पाइँदैन अरे।
होइन हो।
अरू ठाउँमा पनि पाइँदैन अरे।
त्यसलाई बिहे गर्छ, दुई दुईवटा भेट्छ यसरी।
पुरस्कार भेटेको।
होइन सर, तपाईँले पनि दुईवटा बिहे गर्नु अनि मात्रै थाहा हुने पनि।
कक्लो हुन्छ।
जाउँ जाउँ।
आज यस्तो ढिलो हुने छ।
होइन, यो खै कुन चाहिँको बुढा कि कुन चाहिँको तरुनीको यो केटा हो? होइन माइली?
थाहा भएन मलाई।
लु गएको भाइ, सानो खोज्छु भाइ। हेलो, खै भाडा अब नजानु भन्छ। ल, मैले गाउँमा पनि आइपुग्यो। जाने बाटो होइन, यसले चाहिँ धेरै क्षति पुऱ्याएको थियो नि त होइन?
हजुर हजुर। हाम्रो घरहरूलाई धेरै क्षति पुर्याएको कारणले हामीले यो रोड उठाएर नाली चाहिँ उतापट्टि हामीले कटाएको।
अब चाहिँ राम्रो भयो।
अब चाहिँ धेरै राम्रो हामीले गरेको छौँ।
तल जस गाउँ चाहिँ, गाउँमा चाहिँ जोखिमबाट चाहिँ अब मुक्त भइयो।
हजुर हजुर हजुर, त्यही भन्ने हो हाम्रो पनि, त्यही हुँ भनेर हाम्रो अपरेटर साहब यहाँ
ल, यहाँ चाहिँ हाम्रो यो त हाम्रो अपरेटर साहबले यहाँ चाहिँ सहयोग गर्ने होइन।
है।
ल, हाम्रो यो चाहिँ अब पाँच तलाको यो चाहिँ रामकर्णे छेउमा चाहिँ पहिला यो त मुनि थियो रोड, यहाँ तल एकदम क्षतिग्रस्त हुन्थ्यो, यहाँ त गाउँ हुन्थ्यो उहाँहरूको चट्ट, त्यो भएर चाहिँ माथि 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 आउने भएको छ।
ठुलो पानी चाहिँ।
अब चाहिँ जस अब चाहिँ आनन्द निद्रा लाग्ने भयो, नत्र त निद्रा लाग्दैन थियो होइन।
हजुर, अब चाहिँ
ल, हाम्रो गाउँ पनि अब कालो पत्रे भइसकेको छ यहाँ चाहिँ। अहिले बिहान जाँदा यस्तो धुलो थियो, अहिले चाहिँ पुरा। गुड मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ अब यहाँ रामकर्णे आएको छु। रामकर्णेतिर त्यसरी खनिरहेछ, बाटो निर्माण भइरहेछ। म चाहिँ एकछिन वेट गरिरहेको छु। आज चाहिँ म यहाँदेखि फिदिम हुँदै, पातले भन्ज्याङ हुँदै, नमुडा हुँदै म चाहिँ आज फिदिमसम्मको यात्रा फिदिम जानेछु। यो चाहिँ हाम्रो यहाँदेखि तल जाने यो चाहिँ एकदम यो मुनितिर चाहिँ साह्रै गाउँ छ। यहाँ पहिला यहाँदेखि सबै भलहरू चाहिँ तल गएर निकै जोखिम हुन्थ्यो गाउँहरू, खर्सिने गाउँ। त्यो चाहिँ एकदम अहिले चाहिँ सुरक्षित भएको छ। यहाँबाट पानी गएर चाहिँ खत्तम भएको थियो, अहिले चाहिँ राम्रो नै हुँदैछ। यस्तै छ आजको दिनहरू साथीहरू। म चाहिँ अब जानेछु, चाहिँ निर्माण भइरहेको अवस्था। यो चाहिँ हाम्रो ठ्याक्कै रामकर्णे भन्ज्याङ छेउमा यसरी कामहरू भइरहेको छ। ल साथीहरू, आजको भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
यस्तो पाइँदैन अरे। अरू ठाउँमा पनि पाइँदैन अरे।
त्यसलाई बिहे गर्छ, दुई दुईवटा भेट्छ यसरी।
पुरस्कार भेटेको।
होइन सर, तपाईँले पनि दुईवटा बिहे गर्नु अनि मात्रै थाहा हुने पनि।
एउटा हेरिदिनुहोस्, यसो ताक्यो।
म हेरिदिन्छु तपाईँलाई।
नेता नभए त्यो।
नगर्ने भिडियो।
यता हेर न,
कालो न कालो।
एकैछिनमा भयो धन्न। त्यो अस्ति फर्म भरेछ
अलिक उता भने अहिले खादिया मात्रै अलिक साङ्गो हुन्छ, मेरो खुट्टै छिरेको छ।
खुट्टै छिरेको छैन, अलिक थर्काउनु त्यसलाई पाल्दैलाई।
अहिले हिँडेको छ, कक्लो हुन्छ।
जाउँ जाउँ।
आज यस्तो ढिलो हुने छ।
होइन, के छ नाच त भाइ, ल नाच न एउटा गाना आएको छिटो। ओइ गाना एउटा गीत गा त, गीत गा न, गीत गा न भाइ। यो चाहिँ केटाले गाउने भन्छ त गाउँदैन, मलाई ढाँटेर ढाँटेर मरै हो चाहिँ। यो खै कुन चाहिँको बुढा कि कुन चाहिँको तरुनीको यो केटा हो? हेलो, ओ भाइ, ओइ कतिजना सकियोस्? कतिजना? उहाँ छिर त, ठेल भाइ ठेल, अलि पछाडि जा, पछाडि। छोड छोड छोड, ठेलो ठेलो। ल भयो।
तार तार माथि पनि छ है सामान अलिकता।
भाइरल गायक ल, भाइरल गाउँ त गाना केटा, ओइ गाना एउटा गाउँ त के गरे पिलायो गरे।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
अनि मिठो गाउँ न।
त्यो अन्त कति मिठो गाउनु।
लु भाडा ल्याऊ है, सबले भाडा ल्याऊ है, भाडा चाहियो नि मलाई माइले। लु भाडा चाहियो हामीलाई। खै भाडा, खै भाडा, भाडा खै? साइली मसँग बिहा होइन साइली, होइन होइन माइली। लु गएको भाइ, सानो खोज्छु भाइ। हेलो, खै भाडा अब नजानु भन्छ। ल मैले गाउँमा पनि आइपुग्यो।
यता सामान छ भाउजूहरूको?
जाँदा चल माथि माथि
मेरो छ एउटा बोरा,
जान्छ माथि।
के छ माथि चाहिँ?
बोरा छ मेरो अब त्यहाँ तेल छ, आलु अलिकति छ अनि।
कहाँ छ यहाँ चाहिँ?
त्यो हो, त्यो डल्लो
त्यो
ए
लुगा लाउने के भन्छ त्यसको नाम?
हौ त्यो
यहाँ पनि के यो पनि गरौँ पो रहेछ त। अनि
कम्ती छ त अनि त्यहाँ बिस्तारी है।
कम्ती छ यो भाइ। सँग
यहाँ त माइलीको मात्रै पो छ त।
कुन त्यो होइन, त्यो त्यही हो।
त्यो अब बोरा पनि
त्यो ऊ चाहिँ कुत्ते चाहिँ झिका त, त्यो उको कुत्ते कुत्ते।
यो माइलीले फोन पनि उठाउँदैन।
यो पानी चाहिँ यहीँ अब भर्सी बिग्रिनु भयो। जब बर्खा लाग्छ अनि तब अब बिचमा चाहिँ अब यसरी बाटो कटिङ गर्छ। अब अस्ति यहाँ दोबारी चाहिँ घाम ताप्यो। जब बर्खा लाग्छ पानीको सिजन हुन्छ, त्यहाँदेखि बाटो बनाउने निर्माण हुन्छन्। यस्तो छन् हाम्रो नेपालको विकास। सबै कुरो गर्नु पर्थ्यो, पहिल्यै गर्ने हो नि त होइन। यहाँ अब हेर्नुहोस् त है, अब पानी पर्न लागिरहेको छ, आकाशमा यस्तो छ। अनि अब बाटो यहाँ बनाउन लागिरहेको छ नयाँ कटिङ। अनि यो तरिकाले चाहिँ अनि विकास हुन्छ र। कटिङ हेर्नुहोस्, जब बर्खा लाग्छ अनि कटिङ हुन्छ। अनि यो तरिकाले हुन्छ मान्छेको जिन्दगीको हालत यस्तो छ हेर्नुहोस्। अब यो चाहिँ ठ्याक्कै मा छ, यो चाहिँ हाम्रो ठ्याक्कै रामकर्णेको हो। यस्तो छ विकास। अनि जस यो कटिङले चाहिँ निकै राम्रो भएको छ। अब हाम्रो उको चाहिँ निकै राम्रो भएको छ। यो चाहिँ नाली चाहिँ पानी आउँछ त, पानी बग्छ त यता।
बग्छ होला भनेको यहाँतिर अलिक बग्दैन होला। अब के गर्ने, अब यत्रो जोड गरियो, हेरौँ यसो निस्केर भिडियोहरू गरिराखौँ, काम दिन्छ।
अन्त
खै म गरिदिउँला
म गरिरहेको छु त भिडियो त।
हो। ए ल ल
लु गर्नु न त यतिकैमा। लु लु हाम्रो दाजु यहाँ चाहिँ बाटो बनाउँदैछ। लु सबै बनाउनु
ल, हाम्रो गुरु आउनु भएछ। यो चाहिँ कान्छी दोकानबाट कान्छी दोकानबाट चाहिँ पातले भन्ज्याङ जाने। यो चाहिँ रामकर्णेदेखि उतापट्टिको पुरानो चाहिँ चाँपे गैरी भन्ने चिनिन्छ है। यो रामकर्णे भन्ज्याङ हो।
आउँछ होला
खरसुनेलाई धेरै बाढी पीडित भइराखेकोले हाम्रो गुरु शुक्रले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ पानी। हजुर, उहाँको पनि अनुगमन भइराखेको छ अहिले। यो अवस्था हो। उहाँको चाहिँ नियमित रोड हो यो। सुन्नीमाबाट पातले भन्ज्याङ जाने आउने चाहिँ उहाँ शुक्र हाम्रो भाइ हुनुहुन्छ। ल है शुक्र सर, राम्रो चेक गर्नु होला है, तपाईँ नै हिँड्ने रोड हो, यतिकोमा जान्छ कि भन्ने हो होइन। तपाईँहरूलाई पनि केही अवरोध त छैन नि अहिले, राम्रै छ होइन? हजुर हजुर, तपाईँ नै यो नियमित यहाँको सडकमा हिँड्ने चाहिँ हाम्रो शुक्र भाइ नै हुनुहुन्छ।
मै हो बेसी।
यो पानीलाई माथि उतापट्टि काटेर तलसम्म झार्नुपर्छ है।
ल बुढा
यहाँ हेर्नुहोस् ल,
यो चाहिँ हाम्रो दाईहरूको गाउँको जाने बाटो होइन, यसले चाहिँ धेरै क्षति पुऱ्याएको थियो नि त होइन।
हजुर हजुर। हाम्रो घरहरूलाई धेरै क्षति पुर्याएको कारणले हामीले यो रोड उठाएर नाली चाहिँ उतापट्टि हामीले कटाएको।
अब चाहिँ राम्रो भयो।
अब चाहिँ धेरै राम्रो हामीले गरेको छौँ।
तल जस गाउँ चाहिँ गाउँमा चाहिँ जोखिमबाट चाहिँ अब मुक्त भयो।
हजुर हजुर हजुर, त्यही भन्ने हो हाम्रो पनि, त्यही हुँ भनेर हाम्रो अपरेटर साहब यहाँ
ल यहाँ चाहिँ हाम्रो यो त हाम्रो अपरेटर साहबले यहाँ चाहिँ सहयोग गर्ने होइन।
हुन्छ है।
ल हाम्रो यो चाहिँ अब पाँच तलाको यो चाहिँ रामकर्णे छेउमा चाहिँ पहिला यो त मुनि थियो रोड, यहाँ तल एकदम क्षतिग्रस्त हुन्थ्यो, यहाँ त गाउँ हुन्थ्यो उहाँहरूको चट्ट त्यो भएर चाहिँ यो माथि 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 आउने भएको छ।
ठुलो पानी चाहिँ।
अब चाहिँ जस अब चाहिँ आनन्द निद्रा लाग्ने भयो, नत्र त निद्रा लाग्दैन थियो होइन।
हजुर, अब चाहिँ हजुर।
ल हाम्रो गाउँ पनि अब कालो पत्रे भइसकेको छ यहाँ चाहिँ। अहिले बिहान जाँदा यस्तो धुलो थियो, अहिले चाहिँ पुरा गाह्रो। म्याडम पुरा पिच भइसकेको छ त नि यहाँ त, म भर्खर आइपुगेको नि।